राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको आरोपमा पक्राउ परेको पनि 55 दिन पूरा भएको छ। कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका उनलाई कास्की लगिएको थियो। सभापति रवि पक्राउ परेपछि पार्टीको सिङ्गो पंक्ति नै उनको बचाउमा उत्रिए र दिनहुँ आन्दोलन पनि भइरहेका छन्। रवि पक्राउको विरुद्धमा सिङ्गो पार्टी विरोधमा उत्रिए पनि अन्य राजनीतिक दल र अन्य बौद्धिक व्यक्तिहरू भने मौन प्राय नै बसे। तर पछिल्ला केही दिन यता भने शीर्ष नेतादेखि बौद्धिक वर्गहरू पनि रविमाथि अन्याय भएको भन्दै अभिव्यक्ति दिन थालेका छन्। खासगरी चितवनको सहारा बचत तथा ऋण सहकारी मार्फत रकम अपचलन भएको भन्दै रविमाथि परेको उजुरीका आधारमा बयानमा ल्याएर पुनः कास्की लैजाने क्रममा प्रहरीले गरेको व्यवहारपछि नेताहरू र केही बौद्धिक जगतले आफ्नो अभिव्यक्ति दिन थालेका हुन्। अमानवीय ढङ्गले मध्यरातमा चितवनबाट कास्की पुर्याइएको, एउटै प्रकृतिको मुद्दाको छानबिनका लागि विभिन्न स्थानमा पुर्याइनु गलत रहेको उनीहरूको ठम्याइ छ। साथै केही राजनीतिक दलहरूले भने यसैलाई मौका छोपेर रासपासँग नजिकिने प्रयत्नमा पनि छन्। संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई चितवनमा प्रहरीले गरेको व्यवहारलाई भर्याङ बनाएर रासपासँग नजिकिन खोजिरहेको उनको अभिव्यक्तिले देखिन थालेको छ। प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत रासपा लामिछानेको पक्षमा आफूलाई खुलाएका छन्। प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोध साँधेको दावी गरेपछि रासपाले पनि आभार व्यक्त गरेको छ। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासपा सभापति माननीय रवि लामिछानेमाथि सरकारले जुन निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको निन्दा गर्दछु भन्दै प्रचण्डले त्यस प्रकारको व्यवहार रोक्ने गम्भीर आग्रह समेत गरेका छन्। प्रचण्ड बोल्नुअघि नै उपाध्यक्ष नारायण काजी श्रेष्ठ लामिछानेको पक्षमा वकालतमा उत्रिएका थिए। चीनमा रहेका श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले लामिछानेमाथि भेदभावपूर्ण कार्य गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भ्रष्टाचार आरोपमा मुछिएका आफ्ना नेता कार्यकर्तालाई छानबिन र अनुसन्धानमा नल्याई रासपाका सभापति लामिछानेमाथि भइरहेको ज्यादतीले सरकार प्रतिशोधमा उत्रिएको सर्वसाधारणको आशंकालाई थप बल पुगेको उनले दावी गरेका छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले पनि प्रत्यक्ष निर्वाचित सांसदलाई सरकारले सुनियोजित ढङ्गले अनुसन्धानको नाममा अपराधी जस्तो व्यवहार गरिनु निन्दनीय रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रत्यक्ष निर्वाचित सांसद रवि लामिछानेलाई लामो समयदेखि सुनियोजित तरिकाले भइरहेको अनुसन्धानप्रति ध्यानाकर्षण भएको उनको भनाइ छ। कुनै व्यक्तिलाई अनुसन्धानको नाममा धरपकड गर्न, उपचार गर्न नदिने र अनुसन्धानका क्रममा अपराधी जस्तो व्यवहार गरिनु आफैमा निन्दनीय र गैरकानुनी रहेको सिंहको ठम्याइ छ। छिटो छरितो अनुसन्धान सकाएर अदालत मार्फत मुद्दा टुङ्ग्याउन पनि सरकारसँग उनले माग गरेका छन्। यता सत्ता पक्षका सांसदहरू समेत रविको पक्षमा उभिन थालेका छन्। कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइराला, सांसद सुनिल शर्मा लगायतका नेताहरू रविमाथि भएको ज्यादतीको विरोधमा प्रस्तुत भएका हुन्। सुनिल शर्माले लामिछानेलाई सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै शर्माले कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री रहेको अवस्थामा रवि लामिछानेमाथि तानाशाही व्यवहार देखाइनु खेदजनक भएको बताएका हुन्। अनुसन्धानलाई जतिसक्दो चाँडो पूरा गरी न्यायालय मार्फत न्यायिक निरूपण हुनुपर्ने र न्यायालयको फैसलालाई सबैले सम्मान गर्नुपर्ने यथार्थमा नाटकीय ढङ्गबाट प्रहरी हिरासतको श्रृङ्खलाले सबैलाई सशङ्कित पारेको उनको भनाइ छ।
तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्।
यति मात्रै होइन, रविलाई चितवनबाट कास्की लैजाने क्रममा अमानवीय व्यवहार भएको भन्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही, नेता डाक्टर प्रकाश चन्द्र लोहनी, काङ्ग्रेसकै अर्का नेता अर्जुन नरसिंह केसी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत केही बौद्धिक व्यक्तिले पनि रविको पक्षमा बोल्दै सरकारको आलोचना गरेका छन्।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
यसरी सुरुका दिनमा मौन जस्तै बनेका नेताहरू पछिल्लो समयमा भने आफ्नो अभिव्यक्ति दिन थालेपछि रास्वपामा केही आत्मबल बढेको देखिन्छ। हुन त गत असोज मसान्ततिर सहकारी ठगी प्रकरणमा संलग्न रहेको आशंकामा लामिछाने पक्राउ पर्ने गाईगुई नै चलेको थियो। त्यतिबेला प्रचण्डले कार्तिक 2 गते प्रतिपक्षी दलहरूको संयुक्त बैठक बोलाएका थिए। नयाँ बानेश्वर स्थित संसद सचिवालयमा बसेको उक्त बैठकमा प्रचण्डले सभापति लामिछाने पक्राउ पर्न लागेको सूचना समेत चुहाएका थिए। यदिसम्म कि उक्त बैठकमा सत्ता साझेदार दलका नेताहरू महन्त ठाकुर र रञ्जिता श्रेष्ठ समेत सहभागी थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।